सहरीया बुहारी।
मधु, तिम्रो र बसन्तीको बिहे गर्न 2-3 दिन मात्रै बाँकी छ, केही तयारी त गर्नु पर्यो नि।
कस्तो तयारी गर्ने हो र आमा? मेरो त किन हो किन अहिले आएर मन बदलिएको छ अनि सोच बदलिएको छ।
भन्नाले?
अब मैले यो बिहे अलि केही समयसम्म पर सार्ने सोच बनाएकी छु।
लौ, एक्कासी तिमीले यो के भन्न खोजेकी मधु?
मैले ठिक भन्दैछु, किनकि बिहे जस्तो जिन्दगी जोडिएको कुरालाई मैले यस्तो हल्का रूपमा लिएँ भने पछि मलाई पछुताउनु पर्नेछ।
त्यसो नभन मधु, अब पनि तिमी र बसन्तेसँगै बस्यौ भने यो समाजले कुरा काट्न सक्छ। त्यसैले तिमीले बिहेलाई पर सार्न मिल्दैन अब।
किन मिल्दैन? जब म यति बेला यो बिहेदेखि खुसी छैन भने तपाईँ र तपाईँको छोराको जबरजस्तीले हुन्छ?
मधु,
भयो, मलाई यो बारेमा कर नगर्नुस्।
हे भगवान, आज एक्कासी मधुलाई के भयो र किन यस्तो भन्दैछिन्? सायद बसन्ते र मधु बीचमा झगडा भएको हुन सक्छ।
दाइ, एकैछिन यता आउनु त। दाइ, के हो मधु भाउजू त आँगनको डिलमा बेसरी रिसाएर बस्नु भएको छ त।
खै किन रिसाएको हो गुन्नी?
कतै तपाईँ र भाउजूबिच झगडा त भएको होइन?
त्यस्तो त केही भएको छैन, तर म उनको सौतेनी आमाको बारेमा यति केही नराम्रो बोल्यो कि हिजो आज त रिसाइहाल्छिन् के।
सायद मेरो माइतीलाई नराम्रो भन्यो भनेर उहाँको चित्त दुखेको हुनसक्छ। भएको नि त। अब तपाईँको बिहे नहुन्जेलसम्म मधु भाउजूको सौतिना आमालाई केही नभन्नुहोस्।
अनि कसरी नभनौँ त शिशिर, उनको सौतेनी आमाले उनलाई अनेक जालजेल गरेर मुम्बईको कोठीमा लगेर बेच्दैछिन्। यो सब कुराहरू लुकाएर म यत्तिकै चुप लागेर बस्न पनि त सक्दिनँ नि।
तपाईँले एकपटक अब मधु भाउजूलाई तिम्रो सौतिनी आमाले यो यो गरेर तिमीलाई बेच्दैछन् भनिदिनुहोस्।
हुन्छ, तर यो सब कुरा मैले मधुलाई भन्दै गर्दा कतै मधुको र मेरो सम्बन्धमा दरार आउने हो कि भनेर साह्रै चिन्ता लाग्छ मलाई त।
दरार आए पनि आओस्, यस्तो कच्चा सम्बन्ध अहिले जोडेर पछि भत्किनु भन्दा त त्यो सम्बन्ध नजोडेकै राम्रो।
हुन त हो के रे, तर
तर सरका कुरा होइन नि दाइ, अब एकपटक जसरी भए पनि तपाईँले मधु भाउजूलाई भन्नुहोस्। हिँड्नुहोस् अब जाम घरतिर गएर म एक ठाउँमा लुकेर हेर्छु, अनि तपाईँले मधु भाउजूलाई सम्झाउनुहोस्। यदि भाउजूले मान्नु भएन भने म पनि आउँछु सम्झाउनलाई।
ल ल आइज न त।
हिँड्नुहोस्।
मधु, म बजारसम्म पुगेर आउँछु। बसन्ती आएपछि भैँसीलाई अलिकति मकैको डाँठ हालिदिने रे भने है।
भन्न सक्दिनँ मैले, आफै भनेर जानुस्। अनि बजार चाहिँ के कामले जान थाल्नु भएको हो त?
तिम्रो र बसन्तीको बिहेको लागि केही सरसामान जुटाउनु पर्यो नि त, त्यसैले।
अनि पैसा चाहिँ कहाँबाट जुटाउनु भयो नि?
त्यो तिमीले र बसन्तेले अस्ति नै ल्याएको 2 लाख थियो नि, त्यसैबाट झिकेर ल्याए कि।
त्यो 2 लाख मेरो पैसा हो, त्यसैले त्यो पैसा छुन पाउनु हुँदैन तपाईँले। जब आफ्नो छोराको बिहे गरिदिने औकात तपाईँमा छैन भने किन बिहे गरिदिन तम्सेको?
मधु, तिमीलाई बौला कुकुरले टोक्यो कि के हो? किन आज यस्तो कुरा गर्दैछौ?
भयो, छोड्नुहोस् मलाई। अब धेरै बोलेर मेरो रगत तताउन नखोज्नुहोस् तपाईँले पनि। आखिर आचीमा बस्ने झिङ्गालाई फुलमा होइन आचीमै बस्न मन पर्दो रहेछ।
मुख सम्हालेर बोल है मधु। तिमीले लगाएको यस्तो वचन सहेर तिम्रो पैसाले मेरो छोरोको बिहे गर्दिन, बरु ऋण खोजेर भए पनि बिहे गर्ने हिम्मत छ मेरो, बुझ्यौ तिमीले?
हिम्मत भए त्यो पैसा मलाई दिनुहोस् र आफ्नो हिम्मत देखाउनुहोस्।
बल्ल मैले मान्ने छु।
ल राख तिम्रो पैसा।
अब त मैले यो बिहेलाई जसरी पनि अलि पर नसारी हुँदैन।
हेलो छोरी, त्यहाँ कस्तो के हुँदैछ त बिहेको तयारी?
तयारीको कुरा छोड्नुहोस् बुवा, बरु मैले यो बिहे केही समयको लागि अलि पर सार्ने निदो गरेँ।
तिमीले यो के भन्न खोजेकी?
हो बुवा, मैले सही भन्दैछु। तपाईँको छोरीले धेरै कुरा बुझेर मात्र निदो गर्छे, त्यसैले मैले यो निदो पनि हजार पटक सोचेर मात्र गरेकी हुँ।
ठिक छ, यो बारेमा बसन्ते र बसन्तेको आमासँग सल्लाह गरेको गरेनौ त?
उनीहरूसित सल्लाह गर्न आवश्यक छैन बुवा, म एक्लैले निदो गरेकी हुँ।
छोरी, कतै तिम्रो र बसन्तेको झगडा भएको त होइन नि?
भयो बुवा, यो बारेमा धेरै सवाल जवाफ नगर्नुहोस् अहिले मसित। अहिले तत्कालको लागि बिहेको तयारी त्यत्तिकै रोक्नु होला त्यतातिर। अहिलेलाई राखे, मेरो भन्नु यति हो।
यसलाई त ए पख, तेरो आज खुट्टा नभाँची छोड्दिनँ। यो अलक्षिणालाई, यसले गर्दाखेरि मेरो बुढालाई रात दिन उचालेर पछारेर दुनियाँ अहिले मेरो बुढा पागल भएर हिँड्नु परेको छ। तँलाई मात्रै भेटौँ न मात्र, तँ चोर फटालाई मैले के गर्नुपर्छ त मैले जानेकी थिएँ। आज त बाँचिस् मेरो हातमा, नत्र भने तँलाई म यही यसोले हानेर तेरो खुट्टा यसरी भाँच्थेँ कि।
के भएर देउरानी बहिनी, किन यसरी आत्तिएकी?
त्यो अलक्षिण छ नि, त्यो अलक्षिण इन्द्रे, त्यसको कारणले गर्दाखेरि मेरो घर तसनस भयो, मेरो बुढा पागल भएको छ अहिले। त्यसले गर्दाखेरि त्यसको सङ्गत गरेर मेरो बुढा पनि बिग्रियो। हेर्नुहोस् जेठान दिदी, यसलाई म आज भेटेकी भएँ, यसको खुट्टा सुट्टा भाँचेर दुई टुक्रा बनाइदिने थिएँ। आज यो मेरो हातबाट बच्यो। यसलाई त यति रिस उठेको छ मलाई, मेरो हुँदा छँदाको मेरो बुढालाई बिगारेर यसको।
ए भनेपछि ती बाबु त्यस्तो नराम्रो सोचले आएका रहेछन् र तिम्रो घरमा?
अपराधी सोच भएका मान्छेहरू नि कहिले पनि राम्रो नियतले हिँड्दैन जेठान दिदी। त्यो मान्छे एक नम्बरको अपराधी हो। त्यसैले अपराधीलाई मेरो घरमा आएको देखेर खुन उम्लेर आएको छ मेरो त। त्यही भएर मैले त्यो अपराधी पापीलाई लौरै लौरैले हानेर खेदाएर आएकी नि।
ए ठिक गर्यौ तिमीले। अनि दियोर बाबुलाई कस्तो छ त?
ठिक छ अहिले त। अनि तपाईँ यति धेरै किन दुखी हुनुभएको नि जेठान दिदी?
खै के भनौँ, मधुले त अहिले तत्काल बसन्तीसित बिहा नगर्ने भन्ने कुरा पो गर्छिन् त देउरानी बहिनी।
किन हैछ त फेरि? मसित पनि बसन्तेले यस्तै कुरा गर्दै थियो। फेरि एक्कासी मधुको मन के भएर परिवर्तन भएछ?
खै किन हो किन हो, मैले त केही बुझ्न सकेको छैन।
मधुले अहिले आएर त्यस्तो भन्न पाउँदिन है दिदी। यतिका समयसम्म बसन्तेसँग सँगै बसिसकेपछि एक्कासी बिहे गर्दिन भन्न पाउँछिन् त? यदि तिनले त्यस्तो भन्छन् भने यो भित्र केही न केही रहस्य लुकेको हुन्छ है दिदी। त्यसमा हामीले मधुलाई होइन बरु बसन्तेलाई साथ दिनुपर्छ।
खै मधुको मन पनि के भएको होला त? मलाई त यो कुराले दिक्क लागेर घरमा बस्नै मन नलागेर हिँडेकी।
ल ल, अब यसरी दिक्क मानेर बस्ने होइन। यदि मधुलाई बिहे गर्न मन छ भने बस्ने भन्नु, नत्र भने खुरुक्क निक्लेर जाने भनिदिनु। नत्र भने यसरी बसन्तेसँग बसेर दुनियाँको अगाडि रमिता देखाएर नबसोस्। यसरी दुनियाँलाई रमिता देखाएर बसेको राम्रो होइन, किनकि बसन्ते पनि हाम्रो आफ्नो मान्छे पर्छ।
आफ्नो मान्छे परिसकेपछि यसो गरिसकेपछि हाम्रो पनि बेइज्जत हुँदैन? बाँकी सल्लाह गर्दै गरौँला।
हुन्छ देउरानी बहिनी।
दाइ, बसन्त दाइ, दाइ, बसन्त दाइ।
तयारीको कुरा छोड्नुहोस् बुवा, बरु मैले यो बिहे केही समयको लागि अलि पर सार्ने निदो गरेँ।
दाइ, किन रुनु भएको के तपाईँ?
देखिनस् र, मधुले आफ्नो बुवालाई फोन गरेर हाम्रो हुनै लागेको बिहेलाई क्यान्सल गरे।
अनि के भयो त? भाउजूले त केही समयको लागि बिहे पो रोकेको हो त, तर तपाईँसित बिहे नै गर्दैन त भनेको होइन नि।
बिहे हुनुभन्दा 2-3 दिन अगाडि यसरी बिहे रोक्नु भनेको पक्कै पनि मधुले मसँग बिहे गर्न नखोज्नु हो।
ए दाइ पनि मधु भाउजूले यस्तो त कुनै हालतमा पनि गर्न सक्नुहुन्न। यदि त्यस्तो गरिहाल्नु भयो भने म कुनै हालतमा छोड्दैन।
भए छोडिदे। यदि मधुले मसँग बिहे गर्न चाहेनन् भने पनि मधुप्रति मेरो गुनासो केही पनि हुने छैन, किनकि मधुले कुनै दिन म आफन्तविहीन मान्छेलाई सबै आफन्तहरूको शरणमा अनि आफन्तहरू चिनाउन भनेर यहाँ लिएर आएकी थिइन्। अनि म एउटा पिङ्जडामा थुनिएको जस्तै चरीलाई खुल्ला आकाशमा उड्न सिकाएकी थिइन्। यो सबै कुरा सम्झेर पनि मधुले मलाई जति धोका दिए पनि, जतिसुकै मलाई जे भने पनि मैले मधुलाई केही भन्दिनँ शिशिर। बरु मधुले लगाएको यति ठुलो गुणको सधैँभरि म ऋणी हुनेछु।
मेरो विचारमा त मधु भाउजूलाई कसैले नराम्रोसँग उचालेको छ, अनि मधु भाउजूको मन कसैले बिगारिदिएको जस्तो लाग्यो, अनि यो सब हुँदैछ। तपाईँ चिन्ता नगर्नुहोस्, एकपटक गएर सत्य सत्य कुरा भनौँ अनि एकपटक भाउजूलाई सम्झाउँ।
अब सम्झाएर पनि के गर्ने शिशिर, आफ्नो बुवालाई फोन गरेर बिहे रोक्न भ्याइसके।
नरुनुहोस् के दाइ, छोरा मान्छे यसरी रोएको अरूले देख्यो भने नामर्द भन्छन् अनि सबै हिक्मत टुट्न सक्छ। त्यसैले मन बलियो बनाउनुहोस्। मान्छेको जातलाई जिन्दगीले जे जे भोगाउँछ त्यो भोग्नै पर्छ के रे।
खासमा भनेर भन्ने हो भने म भोगाइसँग डराएर नभाग्ने मान्छे हुँ, तर मलाई मधुले छोडिहालिन् भने सायद मेरो जिन्दगीको पनि मलाई केही अर्थ हुँदैन होला शिशिर।
अच्छा, तपाईँले कस्तो कुरा गरेको के?
भोग्नेलाई थाहा हुन्छ शिशिर, बाहिर देख्ने मान्छेहरूले त छ्या यसले के गरेको होला, यो त कति नामर्द रहेछ पो भनेर भन्ने हुन् त। तर म जस्तो भोग्ने मान्छेले बुझेको हुन्छ, जब मनमा अनि मुटुमा चोट परिसकेपछि जिन्दगीले कुन गति लिन्छ र कहाँसम्म पुर्याउँछ अनि कहाँ गएर टुङ्गिन्छ भनेर।
अब धेरै कुरा नगरौँ, जाम बरु भाउजूलाई सत्य सत्य कुरा भनौँ, त्यसपछि भाउजूले सबै कुरा बुझ्नुहुनेछ। हेर्नुहोस् त, तपाईँले मधु भाउजूलाई बम्बईको कोठीमा बेचिनबाट जोगाउन मधु भाउजूको सौतिनी आमासँग दुश्मन मोल्दै हुनुहुन्छ। यो सब कुरा मधु भाउजूले थाहा पाएपछि पक्कै पनि मधु भाउजूको मन पलाउनेछ।
खै के मन पग्लेला र, त्यही पनि ठिकै छ, एकचोटि गएर सबै कुरा भनेर अनि सम्झाएर हेरौँ के रे।
आउनुहोस् जाम।
शिशिरका बा, अबबाट त्यो इन्द्रे भन्ने मान्छे यहाँ आएको थाहा पाएँ भने तपाईँको र त्यो इन्द्रेको दुवैको खुट्टा भाँचिदिन्छु म।
भो अब त धेरै नरिसा, बरु त आउन अलिकति ढिला गरेको भए मैले नै भाँच्थेँ त्यसको हात खुट्टा। अनि टाढैसम्म लखेटेर आइस कि क्या हो त्यसलाई?
नलखेटेर भो त, त्यस्तो मान्छेलाई घरमा आउन दियो भने जतिखेर जे पनि गर्न सक्छ।
त्यही त। अनि सुन्न, भाउजू त यहाँ यो बाटो मसँग नबोली नबोली जाँदै हुनुहुन्थ्यो, तैँले कतै भेटिनस्?
भेटेकी थिएँ।
अनि के भन्थिन् त?
खै अहिले आएर मधुले बसन्तेसँग बिहा गर्न मान्दिनन् भन्ने जस्तो कुरा गर्थिन् क्यारे।
लौ, किन रहेछ त फेरि?
मलाई के थाहा त,
लास्टमा मैले जे सोचेको थिएँ मधु र बसन्तेको सम्बन्ध त्यस्तै हुने भयो। तँ हेर्दै जा न।
कस्तो हुने हो र? अनि के सोच्नु भएको थियो र तपाईँले पहिला?
मधुको बानी बेहोरा हेर्दाखेरि त पहिलादेखिकै यो मान्छे ठिक होला जस्तो लागेको थिएन मलाई। यो सबै उसको बोलीचाली र व्यवहारले देखाइरहन्थ्यो। के थाहा बसन्तेसँग बिहेको नाटक गरेर यो सबै भयभरको सम्पत्ति कुम्ल्याउन आएकी पो हो कि?
छ्या, यस्तो पाप पनि नसोच्नुहोस् के तपाईँले।
पाप होइन राधा, हिजो आज बिहेको नाटक गरेर लोग्नेको सम्पत्ति धेरै जसो कुम्ल्याउने गरेको मैले समाचारमा सुन्दै आएको छु। त्यसैले मधुको नियत पनि कतै त्यस्तै हो कि मलाई त हिजो आज शङ्का पो लाग्न थालेछ।
त्यस्तो नियत थियो भने मधुले पहिले बसन्तेसँग बिहा गर्न राजी हुन्थिन होला नि।
अहिले त मधुभन्दा पनि बसन्ते चण्डाल निस्केको छ। के थाहा पहिले बसन्ते सोझो हुँदा यस्तो सबै प्लान बनाएकी थिए कि अहिले आएर बसन्तेले सबैको टाउको फोड्दै हिँडेको देखेर उसलाई फसाउन सक्दिनँ कि भनेर डरले अहिले यस्तो प्लान बनाउँदै आएकी पनि त हुन सक्छ नि। अनि यो सब गरेकी हुन पनि त सक्छ नि त्यसले।
खै के हो के हो, एकचोटि म मधुलाई भेटेर यसो सम्झाउने कोसिस गर्छु क्यारे।
पर्दैन, त्यस्ता कुरै नबुझ्ने मान्छेलाई सम्झाएर कुनै काम छैन। अनि बरु शिशिर खै त?
शिशिर पनि बसन्तेलाई लिएर मधुलाई सम्झाउन जान्छु भनेर गएको छ क्यारे। खै आउने बेला त भइसक्यो, किन भुलिरहेको हो?
मैले भनेको मान्छे भने अब त्यो केटीलाई सम्झाउने बुझाउने काम नगरे हुन्छ। मेरो नजरमा मधु राम्रो मान्छे हुँदै होइन के?
तपाईँले त्यस्तो भनेर हुँदैन। बिचरा बसन्तेको मुख हेरेर भए पनि एकचोटि मधुलाई सम्झाउने कोसिस गर्नुपर्छ हामीले।
भयो भो, छोडिदिउँ अब सम्झाउन। हामीले अब सम्झाउन थाल्यौँ भने उल्टै हामी नराम्रो हुन सकिन्छ।
दाइ, तपाईँ यसरी नआत्तिनुहोस् न, पक्नुहोस् है, म भाउजूलाई बोलाउँछु। मधु भाउजू, मधु भाउजू, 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 ठुली आमा घरमा हुनुहुन्न के हो?
नाइ हुनुहुन्न।
अनि बिहेको दिन त नजिकै आयो नि भाउजू, अनि खोइ त तयारी त केही देख्दिनँ त म। मधु भाउजू, मैले तपाईँलाई सोधेको के?
के सोध्नु भएको हो र?
तपाईँहरूको बिहेको दिन नजिकै आयो, तयारी केही पनि छैन भनेर सोधिरहेको छु त।
तपाईँको दाइलाई सोध्नुहोस् न, मलाई किन सोध्नुहुन्छ?
दाइलाई बाटोभरि सोध्दै सोध्दै त यहाँ आएको हुँ नि भाउजू।
भइगयो त, अनि मलाई किन सोध्नु पर्यो?
भाउजू, आज किन तपाईँले मलाई यस्तो ठाडो जफा फर्काउँदै हुनुहुन्छ के?
मान्छे अनुसारको जवाफ फर्काउने बानी छ मधुको, त्यसैले जस्तालाई त्यस्तै जवाफ दिएकी हो।
भाउजू,
नभन्नुहोस् मलाई भाउजू। कुन नाताले भाउजू भन्दै हुनुहुन्छ तपाईँले मलाई? तपाईँको दाइसँग मेरो बिहे नै भएको छैन भने तपाईँले मलाई किन भाउजू भन्नुहुन्छ? अनि तपाईँको दाइसित बिहे नहुँदै तपाईँले मलाई भाउजू भन्ने हिम्मत कहाँबाट गर्नुभयो?
आफूलाई कन्ट्रोल गरेर बोल्नुहोस् भाउजू, नत्र पछुताउनु पर्ला।
पछुतो लागिसकेको छ मलाई, अब योभन्दा बढी पछुताउनु पर्दैन होला।
भयो के, छोड्दे शिशिर, अब नकरा।
तपाईँले नकरा भनेर हुन्छ त? भाउजू, तपाईँले के भयो के? तपाईँको मन दुख्ने गरेर दाइले के वचन लगाउनु भएको छ?
छैन, मेरो मन त्यति धेरै कमलो पनि छैन कसैले दुखाउँदैमा दुख्नलाई, बरु पत्थर जस्तो हुन सक्छ।
भाउजू, तपाईँले जे जति बसन्त दाइलाई गुण लगाउनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई। तर तपाईँ जे जति कुराले हामीसँग रिसाउनु भएको छ त्यो सबै कुरा मलाई थाहा भयो। सायद बसन्त दाइले तपाईँको सौतेनी आमालाई तल पारेर बोल्दाखेरि तपाईँको चित्त दुख्यो होला होइन? तर तपाईँले तपाईँको सौतेनी आमाको असली हरकत थाहा पाउनुभयो भने अनि बल्ल तपाईँको चेत खुल्लेछ।
भनेपछि तपाईँको दाइले मलाई मात्र नभएर तपाईँलाई पनि मेरो माइतीको बारेमा नाना थरी कुरा गरेर बदनाम गर्न भ्याइसक्नु भएछ होइन?
मैले कसैको बदनाम गरेको छैन, तर तिमीलाई के भयो के मधु? किन मेरो कुरा नबुझेको?
मधु होइन, मलाई मधु मालिक भनेर बोल्नुहोस्। तपाईँ त कुनै समयमा मेरो घरमा काम गर्ने नोकर हुनुहुन्थ्यो, तर मैले तपाईँलाई नोकरबाट मालिक बनाउन खोजेँ। अहिले पुरानो आफ्नो औकात बिर्सेर मलाई मधु भन्ने आँट नगरेकै राम्रो हुन्छ, किनकि आचीमा बस्ने झिङ्गा आचीमै बसेको सुहाउँछ, मौरी बनेर फुलमा घुमेको सुहाउँदैन।
सायद मलाई बम्बईको कोठीमा मेरै सौतिनी आमाले बेच्दैछिन् भन्न खोज्नु भएको होला, होइन?
मैले थाहा पाएर त तिमीलाई भन्दैछु नि।
वाह वाह वाह, माइतीलाई गिराउन केही कुरा नपाएर अब तेरो सौतिनी आमाले बेच्दैछिन् भनेर पनि भन्न भ्याउनु भयो होइन? ठिक छ, जति गिराउनु छ गिराउनुहोस् मेरो माइतीलाई, तर यसको माइतीलाई गिराएर मधुलाई कमजोर बनाउँछु भनेर कहिल्यै नसोचेको राम्रो।
भाउजू, तपाईँले कस्तो कुरा बुझ्नुहुन्न के? बसन्ते दाई जस्तो सोझो मान्छेले कहिले पनि झुट बोल्न सक्दैन। त्यसैले तपाईँले विश्वास गर्नुहोस्, दाईले भनेको कुरा सबै सत्य हो।
पुग्यो, मलाई योभन्दा धेरै अब केही कुरा सुन्नु छैन। बस मलाई यति कुराको पछुतो छ, मैले एउटा नोकरलाई किन मालिक बनाउन खोजेछु भनेर।
भाउजू, हेप्न पाएँ भनेर यसरी हेपेर नबोल्नुहोस्, किनकि बसन्त दाई मेरो दाई हो। तपाईँले यस्तो भन्दा मेरो चित्त दुख्छ। सायद महलमा रमाउने मान्छेले हामी जस्ता गरिबहरूको मनै हुन्न, चित्तै हुन्न जस्तो लाग्छ होला तपाईँलाई। तर धनीहरूको भन्दा हामी जस्तो गरिबको मन पनि ठुलो हुन्छ अनि चित्त पनि ठुलो हुन्छ।
मसित बकवास कुरा नगर्नुहोस् तपाईँले, बरु यहाँबाट जानुहोस्।
तपाईँले जा भन्नु पर्दैन। तपाईँ यहाँ आउनुभन्दा पहिला पनि म आफ्नो तरिकाले आउँथेँ, आफ्नो तरिकाले जान्थेँ। तर अब पनि कसैले जा भन्दैमा जाने मान्छे होइन म, बुझ्नुभयो नि?
त्यसो हो भने मसित यस्तो बकवास कुरा नगर्नुहोस् के, जे जे कुरा गर्नु छ आफ्नै दाइसित गर्नुहोस्।
तिमी मुख सम्हालेर बोल, यो त अति नै भयो।
ए दाई पनि किन रोको के तपाईँ?
मान्छेको आँखा बिजाउँदा भन्दा मन बिजाउँदाखेरि धेरै आँसुहरू झर्छ भन्ने सुनेको थिएँ, आखिर हो रहेछ। आज आफैलाई परेपछि थाहा भयो शिशिर।
सायद तपाईँले त मधुले अब मेरो साथ छोड्छ होला भनेर भाउजूको मायाले रुनु भएको होला होइन? तर यसरी वचन लगाउने मान्छेको मायाले रुनु पर्दैन के दाई। अब तपाईँको मन भाउजूको वचनले बिजाउनु पर्छ दाई, तर मायाले होइन।
तर मैले सक्दिनँ नि शिशिर।
सक्नुपर्छ, जसरी पनि सक्नुपर्छ। हिक्मत गर्नुहोस् अनि मन बलियो बनाउनुहोस्। आज तपाईँको आँखाबाट आँसु झर्दा कसम मलाई सहनै नसक्ने भएको छु। भाउजू, भाउजू,
अरू के कुरा भन्न बाँकी छ र, छिटो भन्नुहोस्।
तपाईँले माइतमा बुवालाई फोन गरेर बिहे क्यान्सल गर्नुभयो होइन?
हो, क्यान्सल गरे।
कोसित सल्लाह गरेर क्यान्सल गर्नुभएको त?
मेरो मनसित, अरू कोसित सल्लाह गर्नु पर्यो र?
तपाईँको मनले यसो भन्ने बित्तिकै तपाईँले बिहे क्यान्सल गर्न पाउनुहुन्न।
किन नपाउने? कि म सधैँभरि तपाईँहरूको कठपुतली भएर बस्नुपर्ने हो र?
धेरै कुरा नगर्नुहोस् तपाईँले। आज तपाईँले लोग्ने भनेर बसेको मान्छेको आँखाभरि आँसु छ। के तपाईँको अलिकति पनि मन पग्लिन सक्दैन?
भयो, यो कुरामा धेरै केरकार नगर्नुहोस् मलाई।
त्यसो हो भने बिहे किन क्यान्सल गर्नुभयो त?
मलाई अहिले तत्काल बिहे गर्नु मन लागेन अनि क्यान्सल गरे, भयो अब त।
आजसम्म मेरो दाइसँग सँगै बसेर तपाईँले यसो भन्न पाउनुहुन्न।
त्यसो हो भने जे गर्न सक्नुहुन्छ गर्नुहोस् न त।
छ्या, कस्तो मान्छे होला के?
भयो शिशिर, छोडिदिए अब।
तपाईँले छोड्दै भन्दैमा यति सजिलै म छोड्न सक्दिनँ दाइ। आफ्नो दाइलाई एउटा भाउजूले आछिममा बस्ने झिँगा भनेपछि एउटा भाइको मन कस्तो दुख्छ होला, त्यो मलाई मात्रै थाहा छ।
के गर्छस् त? मान्छेको सोच जस्तो हुन्छ त्यस्तै बोल्छ, बोल्न दे।
ठुली आमा पनि घरमा हुनुहुन्न रहेछ, जाम हिँड्नुहोस् हाम्रै घरतिर।
नै अहिलेलाई गइन शिशिर, बरु तँ जा। हेर त, तँ यहाँ आएको पनि धेरै बेर भइसक्यो।
हेर्नुहोस् है दाइ, यस्ताको पछि लागेर आफ्नो मनलाई कमजोर नबनाउनुहोस्।
हुन्छ।
अहिलेको लागि म गएँ, बेलुकातिर आउँछु है।
तपाईँ आउनुभयो? अनि सुनको भाउ कति रहेछ त आज?
म बजारसम्म गइनँ, बाटोबाटै फर्केँ।
लौ, किन नि?
किन हुनु, मधुले केही समयको लागि बिहे नगर्ने भनेर भनी।
ओहो, किन हैछ त फेरि?
खै किन हो, बोल्दा बोल्दै फोन काटी। त्यसपछि मैले राम्रोसँग कुरा बुझ्नै पाइनँ।
पख्नुस्, मैले फोन गर्छु त्यसलाई।
हेलो, भन्नुहोस् त।
मधु, तैँले बिहे किन सारेकी होस् भन त?
मसित यसको जवाफ छैन आमा। बरु तपाईँहरू सहर फर्किने भए फर्किनुहोस्, केही समय मेरो बिहे हुन्न अब।
तैँले यसो भन्न पाउन्न सब। कि त आजसम्म बसन्तेसँग सँगै बस्न हुन्न थियो, होइन भने तैँले यसपालि जसरी भए पनि बिहे गर्नै पर्छ।
तपाईँहरूको जबरजस्तीले हुन्छ त?
अनि के त, हेरै, यसै पनि तेरो कारण हाम्रो बदनाम भएको छ। अझै आजसम्म एउटा केटासँग सँगै बसेर बिहे गरिनस् भने के भन्छन् हाम्रा आफन्तले? मुख देखाएर हिँड्न नसक्ने हुन्छ हामीलाई, बुझिस् कि नै?
म एक पटक गरेको निर्णयबाट कहिले पछि नहट्ने केटी हुँ। त्यसैले यो बारेमा अब मलाई कसैले धेरै कर नगर्नुहोस्।
मधु, कतै तेरो र बसन्तेको झगडा भएको त होइन नि?
नाइ होइन,
त्यसो हो भने तँ अब यतै आइज। तत्काल बसन्तेसँग बिहे नगर्ने भएपछि सँगै बसेर दुनियाँलाई किन रमिता देखाउनु पर्यो?
ठिक छ, त्यो बारेमा विचार गरौँला।
विचार गर्ने होइन, तँ जसरी भए पनि हामी भठाउँ आइज। जबसम्म तँ हामी भठाउँ आउँदिनस् तबसम्म हामी सहर जाँदैनौँ। अहिलेलाई फोन राखेँ।
के भनी त मधुले?
के भन्नु नि, तपाईँलाई फोनमा जे भनेकी थिए मलाई पनि त्यही भनी।
अब के गर्ने होला त?
केही नगर्ने, मधुलाई खुरुक्क यहीँ बोलाउने। बिहे नगरी एउटा केटासित बसेको आफन्तले थाहा पायो भने के भन्छन्?
तिमीले यता आइज भनेर फोनमा भनेको थियौ त, के भनी त उसले?
विचार गरौँला भनेकी छे, तर तत्काल बिहे नहुने भएपछि तपाईँकी छोरीलाई जसरी भए पनि यहाँ बोलाउनु पर्छ।
माने त हो क्यारे, जबरजस्ती तान्न जाने कुरो भएन।
तपाईँले यस्तै भनेर त तपाईँको छोरी बिग्रेको हो नि।
के भन्न खोजेको तिमीले? मेरी छोरी कसरी बिग्रेकी हुन सक्छ?
बिहे नहुँदै एउटा केटासित बस्ने केटीलाई आजसम्म कसले राम्रो भन्छन् त? तपाईँको दाजुभाइहरूले थाहा पायो भने थुक्छन् हामीलाई।
के गर्ने त, छोरीको खुसी भनेर सबै कुरामा साथ दिन खोजेँ, तर उसले अहिले आएर यस्तो गर्ली भनेर मैले कहाँ सोचेको थिएँ र?
कहिलेकाहीँ नसोचेको कुरा पनि हुन सक्छ, त्यही भएर बेलैमा सचेत हुनु भनेको हो क्यारे उति बेलै मैले।
बरु एकचोटि बसन्तीसँग भेटेर कुरा गर्न पाए हो नि। मधुलाई यो सब निर्णय सल्लाह गरेर गरेको हो कि होइन भनेको केही बोल्दिनँ।
सायद यो कुरामा बसन्ते पनि खुसी छैन होला। तपाईँको छोरी एक्लैले गरेको निर्णय हुन सक्छ यो। कम्ता घमण्डी छ तपाईँको छोरी, हेर्नुहोस् न, यो घमण्डले एक दिन उसलाई ठुलो खाल्टोमा पार्न सक्छ, हेर्दै जानुहोस् न। यो कुरा त मैले तपाईँलाई पहिलेबाटै भन्दै आएकी छु।
इन्द्रे कता गयो त? बरु इन्द्रेलाई एकचोटि कुरा गरेर बसन्तीसँग भेट्ने वातावरण मिलाउनु पर्यो।
हिजो आज इन्द्रे पनि खासै हामीसित बसेको छैन, खै के भएको छ कोनि त्यसलाई।
उफ, के गर्ने होला त?
केही नगर्ने। अब मधुले बसन्तलाई यतिसम्म भनेको रहेछ भने त्यसलाई यो गाउँबाट लखेट्ने।
तपाईँले भन्दा बित्तिकै लखेट्न मिल्छ नि। मधु भाउजूले बसन्त दाईलाई कम त गुण लाउनु भएको छ।
गुण लगायो भन्दैमा जे मन लागि बोल्ने अनि गर्ने त गर्नु भएन नि। यदि मधुले बसन्तेलाई गुमा बस्ने झिँगाको संज्ञा दिएछ भने त्यसले अति नै भनेकी हो र यो कुरा बसन्तेले सहन सके पनि म चाहिँ सहन सक्दिनँ, किनभने बसन्ते छोरा समानको मेरो भतिजो हो।
के गर्ने त? सकेसम्म मधु भाउजूको मन फर्काएर बसन्त दाईसँग बिहे गरिदिन पाए हुन्थ्यो। मैले त सकेसम्म यति राम्रो मिलेको जोडीलाई छुटाउन नपरोस् भनेको हो के रे।
अनि मधुले यसरी मन बिगारिहाल्नु पर्ने कारण चाहिँ के रहेछ र?
खोइ बसन्त दाईले त मधु भाउजूको सौतेनी आमाको यति केही नराम्रो बोल्दा बित्तिकै खुन खाएको बाघ जस्तै हुनुहुँदो रहेछ।
अनि बसन्तेले तिम्रो सौतेनी आमाले तिमीलाई बेच्दैछ रे भन्ने कुरा भनेन र?
भनेको हो नि, मेरै अगाडि भन्नुभएको। मैले पनि सकेसम्म मिलाएर सम्झाउने कोसिस गरेकै हुँ क्यारे। तर मधु भाउजूले बसन्त दाईलाई र मलाई त्यस्तो वचन लगाउनु भयो, हेर्नु न।
बिहे नहुँदै त मधुले बसन्तेलाई यस्ता तिखा वचन लाउँछन् भने बिहेपछि के गर्लान् त?
त्यसैले यो बारेमा मधुले होइन बसन्तेले सोच्न जरुरी छ।
हामीले भनेर के गर्ने आमा? बसन्त दाई त मधु भाउजू बिना पागल जस्तै हुनुहुन्छ। यो कुरामा म पक्का छु।
पागल भए नि बरु होस्, त्यस्तो तुच्छ वचन लगाउने मान्छेको भर हुँदैन। तैपनि म एकचोटि मधुलाई गएर सम्झाउँछु राम्रोसँगले, हेरौँ के गर्दी रहेछ।
हुन्छ, यो बारेमा एकपटक तपाईँले पनि सम्झाउनु न। अनि बा कहाँ गए?
खै बारीतिर मकैको डाँठ काट्छु भनेर हिँडेका हुन् क्यारे।
हुन्छ आमा, एकपटक बेलुकातिर तपाईँ गएर भाउजूलाई सम्झाउनुहोस् है त। म अहिले गोठतिर जान्छु।
ल ल जा। अहिले आएर मधुले यस्तो कुरा गर्न पाउँदै पाउँदैन। सायद बसन्ते सोझो छ भनेर हेपेको होला। सोझो मान्छेभित्र कति कुराहरू बाठा लुकेको हुन्छ भन्ने कुरा त्यो मधुलाई के थाहा? यस विषयमा भित्री रहस्य के रहेछ एकचोटि मैले बुझ्नै पर्छ।
मैले आफ्नो सुख सहेलको जिन्दगी छोडेर यस्तो ठाउँमा जिन्दगी बिताउँछु भन्ने सोच गरेर ठुलो गल्ती गरे जस्तो लाग्दैछ। सायद मेरी सौतनी आमाले भनेको कैयौँ कुरा यति बेला मलाई सही लाग्न थाल्यो। अब म यो ठाउँ छोडेर बुवाहरूसितै बसेँ भने सायद मेरी सौतेनी आमाले बैङ्कमा भएको करोडौँ रुपियाँ पनि खुला गरिदिन सक्छिन्। त्यसैले अब पनि मैले आफ्नो बारेमा सोचिनँ भने बर्बाद हुन्छु। बसन्ते, तपाईँलाई मैले भनेको वचनहरूले मन दुखेको छ र?
नै, दुखेको छैन। म जस्तो दुखी मान्छेको मन कहाँ हुन्छ र?
अब जे नहुनु भयो, म एउटा मान्छे भएर मैले तपाईँलाई गर्नुपर्ने कर्तव्य मैले पुरा गरिदिएँ। जुन बेला तपाईँ एउटा आफन्तविहीन भएको मान्छेलाई आफन्त चिनाए अनि पिञ्जडामा बसिरहेको चरीलाई मैले खुल्ला आकाशमा उड्न सिकाएँ। यो मैले पाप गरेँ या धर्म गरेँ मलाई त थाहा छैन, तर मैले गर्नुपर्ने कर्तव्य पुरा गरेकी हुँ। त्यसैले अब हामी हाँसी हाँसी एकअर्काको बाटो अलग गरौँ। म मेरै तरिकाले जिउन चाहन्छु र तपाईँ पनि आफ्नै तरिकाले जिउने कोसिस गर्नुहोस्।
ठिक छ, तिमीले यस्तो भन्छौ भने मैले के भनौँ त?
एउटा झुपडीमा बस्ने मान्छेले महलको सपना देख्नु भनेको गल्ती हो बसन्ते। त्यसैले म महलमा बस्नेलाई महलमै बस्न दिनुहोस् अनि झुपडीमा बस्ने मान्छे तपाईँ झुपडीमै बस्नुहोस्। त्यसैले अबदेखि तपाईँ आफ्नो तरिकाले जिउनुहोस् र म आफ्नो तरिकाले जिउँछु।
तिम्रो कुरा सही हो मधु। झुपडीमा बस्ने मान्छेले महलको सपना देखेर कहाँ हुँदो रहेछ र? मान्छेको जातले भन्ने गर्थे आकाश र धरतीको भेट कहिले पनि हुँदैन। तर मैले पहाडी क्षितिजलाई देखेर सोच्ने गर्थेँ कि आकाश र धरतीको पनि भेट हुँदो रहेछ, भेट हुँदा रहेछन् भनेर। तर यो बारेमा म सबै भ्रममा रहेछु मधु।
भयो, अब धेरै गुनासो नगर्नुहोस्। हाम्रो बाटो अलग भए पनि हाम्रो मन सधैँ एकअर्कासित सँगै हुनेछ। तर मैले तपाईँसित बिहे नगर्ने सोचमा पुगेर यो सब भनेकी हुँ। बिहे जस्तो कुरालाई केटाकेटी खेले जस्तो गरेर पनि त भएन नि।
हो रहेछ, म त अझै पनि केटाकेटी रहेछु। त्यही केटाकेटीपनले गर्दाखेरि तिमीले जस्तो यस्तो कठोर र ठुलो निर्णय लिन सकिनँ।
यसमा तपाईँको केही दोष छैन, बरु दोष त मेरो छ।
त्यो कुरा त मलाई थाहा छ मधु, तर तिमी सकेसम्म केही दिनसम्म यो हाम्रो घर छोडेर कतै नजाऊ, हाम्रै घरमा बस्ने कोसिस गर। के थाहा केही दिनपछि म प्रति तिम्रो मन फर्किन पनि त सक्छ नि।
मेरो मन तपाईँसितै हुनेछ, त्यसैले फर्काउनु पर्दैन मेरो मनलाई। तर अब हाम्रो बिहे भने सम्भव हुँदैन।
मैले के भनौँ मधु तिमीलाई, तिमीले मलाई जतिसुकै वचन लगाऊ, जेसुकै भन, म हाँसी हाँसी पचाउन तयार हुन्छु, किनकि तिमी त मेरो जिन्दगीमा एउटा भगवान बनेर आएकी हौ। त्यसैले मेरो खुसीको लागि तिमी मेरो बन्नै पर्छ भनेर मैले भन्दिनँ, किनकि तिमी आफ्नो खुसीको लागि मसँग टाढा भए पनि टाढा हुन्छु भनेर भन्छौ भने पनि हुन्छ भन्न सक्छु मैले, मन नलागी नलागी हाँसी हाँसी हुन्छ भनिदिउँला। तर एउटा कुरा सधैँभरि याद राखे मधु, तिमीलाई तिम्रो सौतेनी आमाले बेच्दैछिन्। त्यसैले मधु, अहिले मैले भनेका यी सबै कुराहरूमा तिमी सधैँभरि सचेत हुनु।
तपाईँले मलाई यस्ता कुरा सिकाउनु पर्दैन बसन्ते। मैले तपाईँलाई सबै कुरा सिकाएर त यत्तिको जान्ने बनाएकी हुँ नि। त्यसैले गुरुलाई गुरुको ठाउँमा बस्न दिनुस्, चेला भएर चेलाको ठाउँमा बस्नुहोस्।
ठिक छ, म सधैँभरि चेलाकै ठाउँमा बस्छु अनि गुरुलाई बचाउनको लागि जस्तो सुकै मूल्य चुकाउन परे पनि म पछि हट्ने छैन। त्यसैले तिमीलाई मैले फेरि पनि भन्छु, तिमीलाई मसित जिन्दगी बिताउन मन छैन भने ठिक छ, नबिताऊ, आफ्नो बाटो रोज, तर सधैँभरि सौतेनी आमासँग सचेत रहनु है।
अब हाम्रो बाटो अलग भएपछि तपाईँले मेरो केही वास्ता गर्नु पर्दैन र मेरो सौतिनी आमाको बारेमा पनि केही नराम्रो नबोल्नुहोला। सौतिनी आमाको मात्र होइन, मेरो माइती देशको बाटोमा हिँड्ने कालो कुकुरको पनि केही नराम्रो कुरा गर्न पाउनुहुने छैन।
तर तिम्रो जीवन रक्षाको लागि मैले जतिसुकै चोट र पीडा सहन परे पनि सहन सक्छु, अनि तिम्रो लागि जति बोल्नै परे पनि म बोल्नेछु। आज पनि बोल्छु र भोलिका दिनमा पनि बोल्छु र फेरि पनि भन्छु, तिम्रो सौतेनी आमा पापिनी हुन्, तिनलाई त मर्ने बेलामा किरै परोस्। अनि यो जुनीमा मात्र होइन, अर्को जुनीमा पनि उनले सन्तानको मुख कस्तो हुन्छ भनेर कहिल्यै पनि देख्न नपाउन्।
कहिलेकाहीँ अरूलाई दिएको सराप आफैतिर फर्किन्छ बसन्ते, त्यसैले यो कुरा ख्याल राख्नुहोला।
त्यो पनि सहन्छु, तर तिमीलाई त्यो पापिनीले बेचेको कुरा मैले कसै गरी पनि सहन सक्दिनँ। जस्तो सुकै मूल्य चुकाउन परे पनि त्यति बेला चुकाउन तयार हुनेछु। तिमीलाई बेचेको खबर थाहा पाउँदाखेरि त्यसको ज्यान लिनेछु त्यो पापिनीको, अनि जेलमा सड्नेछु। तर तिमीलाई मैले अन्तिमसम्म बचाउने कोसिस गर्नेछु मधु।
ठिक छ, मलाई मेरो सौतिनी आमाले बेच्दैछिन् भनेर कसरी थाहा पाउनु भयो त?
मैले सुनेको थिएँ, त्यो पनि विश्वासिलो पात्रबाट।
सुनेको अनि रे भन्ने कुरालाई कहिले विश्वास गर्दिनँ मैले। ठिक छ, मैले आफ्नो बाटो आफ्नै तरिकाले हिँड्ने निर्णय लिएँ भने तपाईँले यतातिरको धेरै चासो नगरेकै राम्रो। मलाई मेरै बाटो हिँड्न दिनुहोस्, हुन्छ?
मधु, तर
तर सरको कुरा छोड्नुहोस्, बरु अबदेखि मेरो बारेमा केही चासो नगर्नुहोला।
अनि सम्झनामा?
सम्झनामा पनि नराखेकै राम्रो हुन्छ, किनकि सम्झनाले जस्तो पीडा पोलेको घाउले दिँदैन।
तिमीले त सकौली, तर मैले सक्दिनँ नि।
नसके त्यसको जिम्मा मैले लिन सक्दिनँ। मैले त आफ्नो कर्तव्य पुरा गरेर आफ्नो बाटो हिँड्न खोजेकी मात्रै हुँ।
कुन बाटो फर्किन्छौ? त्यही पहिला जस्तै इन्द्रेको बाउ चन्द्रे भन्ने गुन्डाहरूको सङ्गतमा त होला नि।
म जहाँसुकै जस्तो सुकै बाटोमा फर्क्यौँ, मेरो चासो नगर्नु भनेर तपाईँलाई कति पटक भनौँ?
मधु, जे जस्तो भए पनि पहिलाको जस्तै गुन्डाहरूको सङ्गत नगरे, सकेसम्म राम्रो बाटोमा हिँडे।
बाटो अलग भएपछि मैले जे गरौँ जसो गरौँ त्यो सबै मेरै कुरा हो। बरु यति भन्नुहोस्, एक दुई दिन मलाई तपाईँको घरमा बस्न दिनुहुन्छ कि हुँदैन?
यो घर हिजोको दिनमा पनि तिम्रै थियो, आजको दिनमा पनि तिम्रै छ र भोलिका दिनमा पनि तिम्रै हुनेछ। अनि यो घरको ढोका तिम्रो लागि सधैँभरि खुल्ला रहनेछ। बस तिमीले यति सम्झिनु।
ठिक छ, त्यसो हो भने एकैछिन तपाईँ आफ्नो काम गर्नुहोस्, मलाई एक्लै बस्न दिनुहोस्। मलाई फोनमा कुरा गर्नु छ दुई चारजनासँग बिजनेसको बारेमा।
सायद त्यही पुराना गुन्डाहरूसित त होला नि तिमीले फोनमा कुरा गर्न खोजेकी। आखिर कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै हुने रहेछ, अनि गधालाई दुधले नुहाएर कहिले पनि गाई बनाउन नसकिने रहेछ।
बसन्ते, मैले भने सुन्नु भएन?
सुने।
बसन्तेलाई सत्य कुरा जसरी पनि भन्नै पर्छ। सधैँ मैले यसरी सत्य कुरा लुकाएर हिँड्दा म सबैको नजरमा एउटा अपराधी बनिसकेँ, तर अब लुकाउन सक्दिनँ। अब मैले बसन्तेलाई जहाँ भेट्छु सत्य कुरा बताएरै छाड्छु। बसन्ते, तपाईसँग एउटा कुरा गर्नु छ। हो बसन्ते, तपाईसँग एउटा कुरा गर्नु छ।
कस्तो कुरा? छिटो भन्।
मधुले तपाईँलाई एक न एक दिन धोका दिन्छे, तपाईँ यो कुरामा सचेत हुनुहोस्।
फेरि तेरो काल आएर मसित न्यु खोजेको होस्।
त्यस्तो होइन बसन्ते, मेरो विश्वास गर्नुहोस्। अबदेखि तपाईँले मधुलाई गर्ने माया कम गर्दै लानुहोस्, नत्र एक्कासी धोका हुँदा तपाईँको जिन्दगी अन्धकार हुन सक्छ।
सायद तेरो टाउको घाउ निको भएर पट्टी खोलिसकेपछि मधुको र मेरो सम्बन्ध छुटाउनको लागि मसित न्यु खोजेको होलास् होइन? किनकि मधुलाई मैले चिनेको छु र मधु मेरो मुटुमा बसेकी छे, तेरो मुटुमा होइन।
बसन्ते, मधुलाई तपाईँले जति चिन्नुहुन्छ त्योभन्दा बढी मैले चिनेको छु। कलेज पढ्दादेखि नै राम्रोसँग चिनेको छु मैले मधुलाई। र अहिले म यो ठाउँमा तपाईँलाई सहयोग गर्न आएको हुँ, ताकि तपाईँ जस्तो सोझो मान्छे मधुसँग नफसिनुहोस् भनेर।
फेरि एकपटक भन् त, आजसम्म तैँले मधुको र मेरो सम्बन्ध छुटाउनको लागि हात धोएर लागि परेको मान्छे होस्, फेरि पनि मधुको र मेरो सम्बन्ध छुटाउनको लागि अनि मधुप्रति मेरो मन बिगार्नको लागि आएको होस् त अहिले।
बसन्ते,
चुप!
उफ, अब बसन्तेले मेरो कुरा कुनै पनि हालतमा विश्वास गर्दैन। मैले जसरी पनि ज्ञानुलाई बोलाउनै पर्छ। त्यसपछि ज्ञानुले नै दुधको दुध पानीको पानी छुट्याइदिने छिन्।
बसन्ते, तँसँग मैले एउटा कुरा गर्न छ।
मलाई कसैसित कुरा गर्न छैन।
त्यसो नभन बसन्ते, मलाई थाहा छ तँ यति बेला एउटा समस्यामा छस्, तर म तेरो काका भएको नाताले तँलाई यस बेला मैले सहयोग गर्नै पर्छ।
के सहयोग गर्छौ तिमीहरूले? अब यति बेला मधुको र मेरो सम्बन्धमा दरार आउन थालेको छ। अब यति सुनिसकेपछि र यति थाहा पाइसकेपछि त तिमीहरूले खसी काटेर खाओ अनि खुसियाली मनाओ, तर मसित भेटेर बोल्ने अनि मेरो मन बिगार्ने काम कसैले पनि नगर।
बसन्ते,
के को बसन्ते? को बसन्ते?
यसरी आवेगमा आएर हुँदैन बसन्ते, मलाई सबै कुरा थाहा छ। त्यति बेला म बिमारी हुँदा तैँले मलाई धेरै गुण लगाएको छस्। अब तेरो मन यति बेला बिमारी हुँदा मलाई थाहा छ मैले पनि अवश्य गुण लाउनुपर्छ। त्यसैले तेरो बिमारी भएको मनलाई म जसरी भए पनि निको बनाउने कोसिस गर्छु। भन, तँ के कारणले यसरी आवेगमा आउने अनि दुखी हुने गरेछस्? सकेसम्म म तेरो समस्याहरू टार्ने कोसिस गर्छु बसन्ते।
त्यसो हो भने मधुलाई र मलाई एक गराउन सक्छौ त? सक्दैनौ, किनकि तिमीहरूले मधुको र मेरो सम्बन्धलाई यहाँ पुर्याउनु थियो र पुर्यायौ पनि। अहिले आएर तिमीहरूको यस्तो झुटो आश्वासनले मेरो बिरामी भएको मन कसै गरी पनि सन्चो हुँदैन।
मलाई थाहा छ कुनै दिन तेरो र मधुको सम्बन्ध छुटाउनलाई मैले धेरै बल गरेर लागेको थिएँ, तर मलाई बल्ल अहिले आएर थाहा भयो मैले गल्ती गरेको रहेछु भनेर, अनि ठुलो पाप पनि गरेको रहेछु भनेर। जुन पाप कटाउनलाई अब तिमीहरूको सम्बन्ध पहिला जस्तै बनाउनलाई म कोसिस गर्नेछु।
भयो, अब मरिसकेको मान्छेलाई दबाई गरेर बचाउँछु भन्ने मान्छेप्रति मेरो विश्वास हुँदैन। ठिक छ, त्यसैले मधुको मन सकेसम्म म आफै फर्काउने कोसिस गरौँला, तर बाहिरको मान्छे अरू कसैले फर्काइदिन पर्दैन। यदि मधुको मन मैले फर्काउने कोसिस गर्दा गर्दै पनि फर्किन छ भने म पागल भएर हिँडौँला, बौलाएर हिँडौँला, बस मेरो भन्नु यति हो।
हुन्छ, अब मैले तँलाई के भनौँ, तर तैँले मलाई आफ्नै काका सम्झिन्छस् भने यति कुरा भन्, मधुको मन एक्कासी किन यसरी परिवर्तन भयो?
मलाई के थाहा त?
बिचरा बसन्ते, मधु मेरो जिन्दगीको सबै कुरा हो भनेर सम्झिन्थ्यो, तर अहिले मधुले एक्कासी आफ्नो असली रूप देखाएर हिँडेपछि पागल भएको छ।
अँ भन त इन्द्रे,
ज्ञानु, अब मैले तिमीले अराएको काम गर्न सक्दिनँ। सायद अब म छिट्टै सहर फर्किन्छु होला।
जबसम्म म त्यहाँ आउँदिनँ तबसम्म सहर आउने कुरा नगर। म त्यहाँ आउँछु अनि बल्ल सोच्ला सहर आउने बारेमा।
ज्ञानु, अझै पनि तिम्रो कुरा सुन्ने र गर्ने हो भने मेरो ज्यान पनि जान सक्छ यहाँ। तिमीले जे जे भन्छौ त्यही त्यही मान्दै जाँदाखेरि म पटक पटक घाइते भइसकेको छु। अब त मलाई आफ्नो ज्यानको माया लाग्न थालेको छ ज्ञानु।
बसन्तेसँग कुरा गरिस् होला नि, के भन्नुहुन्छ त यो बारेमा बसन्तेले?
बसन्तेसँग कुरा गर्न थाल्यो भने उसले मेरो यति पनि विश्वास गर्दैन, बरु मैमाथि जाइलाग्छ। त्यसैले अब सक्दिनँ मैले।
ठिक छ, त्यसो हो भने म आफै आउँछु। जबसम्म म त्यहाँ आउँदिनँ तबसम्म त सहर फर्किने काम नगरेस्।
हुन्छ, त्यसो हो भने छिट्टै आऊ।
ल ल।
अब जे गर्छिन् ज्ञानुले गर्छिन्।
आमा, आमा, आमा,
किन शिशिर,
तपाईँ बसन्त दाईको घरमा जाने भनेको होइन र? खोइ त जानु भएको?
अब जानु पर्ला नि। खै त तेरा बा अझै आउन्नन्?
बाको कुरा छोड्नुहोस् न, तपाईँ बसन्त दाईको घरमा गएर मधु भाउजूलाई जसरी भयो भने एकपटक भेटेर आइहाल्नु त। त्यही पनि तपाईँको कुरा सुनिहाल्छिन् कि ती भाउजू बनाउँदिले?
यदि सुनिनन् भने कि वार कि पार गरेरै आउँछु म।
अहिले नै हामीले वारपार गराउनु हुँदैन कि आमा? के थाहा मधु भाउजूको एक दुई दिनमा मन फर्किहाल्छ कि।
आफ्नो मनलाई यसरी औँसी र पूर्णिमा जस्तो गराएर राख्ने मान्छे न त आफू खुसी हुन्छन् न त अरूलाई खुसी बनाएर राख्न नै सक्छन्। त्यसैले मधुले यो बारेमा राम्रोसँग बुझ्नुपर्छ। खै म गएर एकचोटि राम्रोसँग भन्छु के रे, हेरौँ।
के भयो तिमीहरूलाई, के कुरा गर्दैछौ?
बा, बसन्त दाई र मधु भाउजू दुईजना मध्ये एकजना कसैलाई भेट्नु त भएको छैन नि।
भर्खरै मैले बसन्तेलाई भेटेको थिएँ, किन र?
के भन्थ्यो त बसन्तेले?
के भन्नु नि, बौला जस्तो भएर हिँड्या छ। खै मैले त केही कुरै बुझ्न सकिनँ।
बा, तपाईँले किन बुझ्नु परेर? यतिखेर बसन्त दाई र मधु भाउजूको सम्बन्धमा दरार आइरहेको छ। यति भए त तपाईँ खुसी हुनुहुन्छ होला नि, होइन?
मुख सम्हालेर बोले केटा, अर्काको सम्बन्ध बिगारेर म किन खुसी हुनु?
उति बेला त हात धोएर लाग्नु भएको थियो नि दाई भाउजूको सम्बन्धलाई टाढा बनाउन।
त्यति बेला मैले जे गरेँ बुद्धि बिग्रेर गरेँ। त्यति बेलाको कुरा अहिले सम्झिँदाखेरि म आफैलाई पछुतो लाएर आउँछ। बरु एकाएक मधु बसन्तेसँग चिसिनुको कारण के रहेछ?
हामीलाई के थाहा त? थाहा भए त भनिहाल्थ्यौ नि।
हेर्नु शिशिर कामा, अहिले आएर मधु नै मलाई त गलत हुन् कि जस्तो लाग्यो। होइन भने यतिका समयसम्म बसन्तेसँग बसेर जताततै म बिहा गर्छु भनेर हल्ला फिजाएर अहिले आएर एक्कासी बसन्तेलाई धोका दिनु भनेको त्यो केटी एक नम्बरको घटिया र बेसरमी आइमे हो। अहिले आएर बल्ल मैले महसुस गर्दैछु।
हामी यत्तिकै अनुमानको भरमा बोलेर पनि त भएन नि। के थाहा बसन्तेको पनि त गल्ती हुन सक्छ यो कुरामा।
बसन्त दाईको गल्ती भनेको भाउजूलाई सत्य कुरा भन्नु हो। यदि बसन्त दाईलाई सत्य कुरा लुकाएको भए भाउजूको मन यसरी बिग्रिन्न थियो होला।
त्यही त, जब बसन्तेले मधु आफ्नै सौतेनी आमाबाट बेचिँदैछ भन्ने कुरा थाहा पायो अनि त्यसपछि मधुलाई त्यो सब कुराहरू भन्दै जाँदाखेरि त्यसपछि त बिग्रियो नि सम्बन्ध। बिचरा बसन्ते सत्य कुरा लुकाएर बस्नुपर्ने रहेछ। अब त्यस्ती आइमाईलाई सत्य कुरा पच्दै पचेन। यदि बसन्तेले सत्य कुरा लुकाएको भए जान्ती बम्बेको कोठीमा अनि बस्ती त्यहीँ।
भनेपछि बसन्तेले मधुलाई उसको सौतेनी आमाले बेच्दैछ भन्ने कुरा भनेछ र?
भनेछ नि भन्न त, तर के गर्नु, त्यस्ती आइमाईले विश्वास गरेको भए पो।
मधुको सौतेनी आमाले मधुलाई बेच्ने योजना बनाएर मसँग सहयोग मागेको भन्ने कुरा त मलाई पनि थाहा छ।
यसको प्रत्यक्षदर्शी म हुँ, तर यो कुरा बसन्तेले खै कसरी थाहा पाएछ? अनि यसरी बसन्तेले मधुलाई सत्य कुरा गर्दा उसले विश्वास गर्दिन भने हाम्रो के लाग्छ र? छोडिदेऊ त्यस्तालाई अब।
तपाईँले छोड भन्दैमा हाम्रो मनले कसरी मान्छ त? यदि मधुले साँच्चीकै बसन्तेलाई धोका दियो भने त हाम्रो बसन्ते पागल हुन्छ। अब मधु त को हो को हो भए पनि बसन्ते त हाम्रै मान्छे हो नि त। त्यसैले बसन्तेको लागि भए पनि एकचोटि मधुलाई सम्झाउने कोसिस गरौँ।
त्यो केटी कम्ता घमण्डी छे, त्यस्तालाई सम्झाउनु भनेको भालुलाई पुराण सुनाए जस्तै हो। बरु बसन्तेलाई मधु बिना कसरी राख्न सकिन्छ त्यतातिर सोच तिमीहरूले। कि आजसम्म बसन्तेसँग बिहेको नाटक देखाएर उसँग सँगै बस्न हुँदैन थियो, नत्र अहिले आएर यसो गर्नु भनेको मधु महाको अपराधी हो मेरो नजरमा। त्यो केटी सम्झाएर सम्झिने खालको त होइन क्यारे, तर पनि ठिकै छ। जान त राधा, एकचोटि सम्झाएर आइज उसलाई।
ल ल म गएँ है त।
शिशिर, तँ त दाइ भाउजूसँग खुब मिल्थिस् नि, तँलाई थाहा होला नि त दाइ भाउजूको सम्बन्ध किन यस्तो भयो भनेर।
जो मान्छे कसैसँग मिल्छ, उसैसँग नजिक छ भन्दैमा उसको सबै कुरा कहाँ थाहा हुन्छ र? हेर्नुहोस् त, मधु भाउजू र बसन्त दाई पनि कति नजिक हुनुहुन्थ्यो। अब आजसम्म न भाउजूले दाईलाई बुझेको रहेछ, न दाईले भाउजूलाई बुझेको रहेछ। यो कुरा त उनीहरूको अहिले सम्बन्धमा दरार आएपछि सबै कुरा छर्लङ्ग भयो नि।
के गर्नु त, आलो काँचो मान्छेहरू केही नबुझिकन माया प्रेममा फसेपछि यस्तै हो। हेरौँ, मधुलाई भेट्न तेरो आमा गएकी छ क्यारे, केही हुन्छ कि?
सायद भाउजूले हाम्रो आमाको कुरालाई नकाट्न सक्नुहुन्न जस्तो लाग्छ मलाई त।
के थाहा, त्यस्तो घमण्डी आमाको मनमा को पसेको हुन्छ र। ल ल आइज जाउँ, भित्र चिया खाएर बारीतिर जाम्ला।
हुन्छ, आउनुहोस्।
अरू त सबै सहन सक्थे र आजसम्म सहँदै आएकी हुँ। अहिले त बसन्तेले हुँदा हुँदा मेरो माइतीको बदनाम गर्न केही कुरा नपाएर मेरी सौतिनी आमाले मलाई बेच्दैछिन् भनेर पो भन्न भ्यायो त। सायद मेरो लागि मेरो माइतीको अपमान यो भन्दा अरू केही हुन सक्दैन।
मधु, बसन्ते घरमा छैन कि के हो?
नाइ हुनुहुन्न,
अनि जेठान दिदी नि?
कोही पनि छैनन्, म एक्लै छु।
मधु, म तिमीसँग यसो जङ्गलमा सालको पात टिप्न जाऊँ कि भनेर आएँ कि।
सालको पात किन नि?
तिमीहरूको बिहे गर्ने दिन पनि नजिक नजिक आयो, त्यसैले यसो बिहेको तयारी गर्नु पर्यो नि त।
सरी, मैले केही समयसम्म बसन्तेसँग बिहे नगर्ने निदो गरिसकेँ।
लौ, किन नि?
जो आउँछ त्यसैले घरिघरि मलाई किन, के का लागि भनेर यही विषयमा प्रश्न गर्ने काम नगर्नुहोस्। म यो प्रश्नको जवाफ दिँदा दिँदा थाकिसकेँ अनि पागल हुन लागिसकेँ।
अरूलाई त केही न केही कुरा लुकाएर जवाफ दियो होला, तर तिमीले मलाई त केही कुरा नलुकाई जवाफ दिनुपर्छ। भन, एक्कासी तिमीले बसन्तेसँग बिहे नगर्ने निर्णय चाहिँ कसरी गर्यौ?
भयो, अब मैले मेरो मन परिवर्तन गरिसकेँ। मलाई यो बारेमा अब केही कुरा गर्नु छैन।
हेर मधु, तिमी पनि म जस्तै छोरी मान्छे। तिमीले मेरो पीडा बुझ्न सक्छौ भने मैले पनि तिम्रो पीडा बुझ्न सक्छु। त्यसैले मलाई एउटा जन्म दिने आमा सम्झेर तिमीले केही कुरा नलुकाई भन, तिमीले यस्तो निर्णय किन कसरी गर्यौ अनि तिम्रो मन कसरी परिवर्तन भयो?
मलाई यो बारेमा न त कसैसँग कुरा गर्नु छ, न त कसैको जवाफ दिनु छ। त्यसैले यो कुरा छोड्नुहोस्। म मेरो बाटोमा हिँड्ने सुरु गरिसकेँ भने अब बसन्तीतिर धेरै फोकस गर्ने काम नगर्नुहोस्।
तिमी त आफ्नो बाटो सजिलैसँग हिँडौली, तर एकचोटि सोच त बसन्तेको हालत के होला?
म बसन्तेसँग यहाँ बिहे गर्न भनेर पनि त आएको होइन नि काकी। मैले त एउटा परिवारविहीन भएको मान्छेलाई उसको परिवारसँग भेटाउँछु भनेर बसन्तेको हात समातेर यहाँसम्म लिएर आएकी हुँ अनि एउटा मानवताको धर्म निभाउन खोजेकी हुँ, जुन कि मैले मेरो काम, धर्म, कर्तव्य सबै पुरा गरिसकेँ। बस मलाई यति गर्नु थियो र मैले गरिसकेँ, अब सकियो।
त्यसो हो भने तिमी आजसम्म बसन्तेसँग किन सँगै बस्यौ?
अनि तिमीले लगाएको सिउँदोको सिन्दुर कसको हो? जुन सिन्दुरलाई किन बसन्तेको नाम पारेर बिहेको नाटक गर्यौ? तिमीले मलाई यसको जवाफ देऊ।
मैले यो सब गरेर सही गरे या गलत गरे त्यो कुरा त मलाई थाहा छैन, तर मैले यो सिउँदोमा सिन्दुर लाउँदा बसन्तीको नाम पारेर लगाएकी छैन।
त्यसो हो भने तिमीले कसको नाम पारेर लगायौ त?
मेरो श्रीमानको।
तिम्रो श्रीमान त धेरै समय पहिला बितिसक्नु भयो भनेको होइन र?
हो, तर मेरो विचारमा उहाँ अझै जीवितै हुनुहुन्छ। यो कुरा मैले अलिअलि थाहा पाएपछि म बसन्तीसँग टाढी नै निदो गरेकी हुँ। त्यो कुरा मलाई थाहा छ। मलाई तपाईँहरूसित कुनै नातै जोड्नु छैन भने मेरो सबै प्राइभेट कुराहरू तपाईँलाई किन भनिराख्नु पर्यो?
ठिक छ, तिमीले यो कुरा सहरबाट बसन्तेसँग आउने बेलामा हामी सबैलाई भनेको भए हामी बुझ्थ्यौँ अनि सजिलैसँग स्वीकार्न पनि सक्थ्यौँ अनि तिम्रो जय जयकार गर्थ्यौँ। तर तिमीले अहिले यसो भनेर सुख पाउँदिनौ। म अरू जस्तो बाइफाले आइमे होइन, सत्य र यथार्थ के हो बुझेर मात्रै बोल्ने मान्छे हुँ। कुनै दिन तिमी अन्यायमा पर्दाखेरि मैले खुलेर साथ दिएको थिएँ, तर आज बसन्ते अन्यायमा परेको छ अनि ऊ अहिले पीडित भएको छ। त्यसैले बसन्तेको लागि न्यायको भिख माग्दै तिमीसम्म आएकी हुँ। अब तिमीले मसँग दोधारे कुरा गर्न पाउँदिनौ।
त्यसो हो भने मैले के गरौँ त?
कि बसन्तेसँग बिहे गर, यदि गर्दिनौ भने किन गर्दैनौ मलाई त्यसको जवाफ चाहियो।
जवाफ दिइसकेकी छु।
कस्तो जवाफ दिएकी छौ र? सायद तिम्रो मरिसकेको लोग्ने पुनर्जन्म पाएर आए भन्ने जवाफ होला होइन?
त्यो कुरा मलाई थाहा छ। तपाईँलाई बिन्ती छ, मलाई यो कुरामा धेरै फोर्स नगर्नुहोस्। म आफ्नो बाटो आफ्नो तरिकाले हिँड्न चाहन्छु भने तपाईँहरूले मलाई कुनै पनि प्रश्न गर्न पाउनुहुन्न।
किन नपर्ने मैले प्रश्न गर्न? तिमीले बसन्तेलाई सहयोग गरेर यहाँसम्म ल्यायौ, त्यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद छ। तर अहिले तिम्रो कारणले गर्दा बसन्तेको मानसिकमा कति असर परेको छ तिमीलाई अलिकति पनि थाहा छ?
थाहा छ, तर यसको जिम्मा मैले लिन सक्दिनँ।
त्यसो हो भने जिम्मा कसले लिन्छ त?
जे कुराको पनि मैले नै जिम्मा लिनुपर्छ र सक्दिनँ। अब जानुस्, कहाँ गएर कानुनको ढोका ढकढकाउने हो ढकढकाउनुहोस्, तर बिना प्रमाण जाँदा आफै फस्नुहोला। किनभने कानुनको नजरमा बसन्ते मेरो एउटा अन्जान मान्छे हो।
आजसम्म तिमी र बसन्ते लोग्ने स्वास्नी भएको नाटक गरेर हामी सबैलाई यत्तिकै पङ्गु बनाउन पाउँदैनौ।
त्यसो हो भने बसन्ते र म लोग्ने स्वास्नी भएको प्रमाण देखाउनुहोस् न त, सक्नुहुन्छ? नसक्ने भए जानुस् यहाँबाट, मसँग धेरै किचकिच नगर्नुहोस्।
मधु, तिमी यसरी अब आवेगमा नआऊ। बरु बसन्तेले तिम्रो माइतीपट्टि केही मन दुखाएको छ केही भनेर हो भने हामी बसन्तेलाई सम्झाउँछौँ, तर एक्कासी तिमीले यति पवित्र सम्बन्धलाई यसरी थुकेर हिँड्न पाउँदिनौ।
मैले कति पटक भनौँ के मलाई यो बारेमा धेरै फोर्स नगर्नुहोस् भनेर।
के कारणले तिम्रो मन बदलियो त? एउटा कारण त होला नि।
मसित हरेक कुराको जवाफ हुँदैन, त्यसैले छोड्नुहोस् मलाई, आफ्नै बाटो हिँड्न दिनुहोस्। तपाईँले म माथि हात उठाउनु भयो होइन?
हो, मैले हात उठाएँ, न्यायको पक्षमा उठाएँ। के तिमीलाई पनि हात उठाउन आउँछ र?
ठिक छ, यसको हिसाब किताब बिस्तारै गरौँला।
किन तिमी गुन्डेनी हौ र?
हो, म गुन्डिनी हुँ। म जे सोच पुर्याएर यो ठाउँमा आएको थिएँ त्यो काम पुरा नहुने भएपछि मलाई आफ्नो बाटो लाग्न दिनुहोस् र आफ्नो बाटो हिँड्न लागेको मान्छेलाई रोक्ने कोसिस नगर्नुहोस्, नत्र
नत्र के गर्न सक्छौ? तिमीले बसन्तेसँग बिहे गर्छु भनेर बिहे फिक्स भइसकेको थियो, अहिले एक्कासी तिमीले बिहे रोक्न किन पुग्यौ? मलाई यसको जवाफ देऊ।
यदि दिन भने
गाला फुट्ने गरी हान्छु।
हिम्मत छ?
तिमीमा जति हिम्मत छ त्योभन्दा बढी हिम्मत मसित छ।
मधु, तिमीले यो के गरी के?
सहरिया